देवाधिदेव महादेव आशुतोष भगवान जो हुनुहुन्छ, यिनी आशुतोष भगवान भन्न लाग्नुभयो, हे बाणासुर, जो यस्तो प्रकारले आज तिम्रो घमण्ड नाश गर्नका निमित्त तिमीले वीर चाहिँ पाउनेछौ, धैर्य गर, पाउन चाहिँ पाउनेछौ, एक दिन पाउनेछौ भनेर यसरी वरदान दिएर पठाइदिनु भयो। जब आए यता बाणासुर पनि कालान्तरमा दिन बित्दै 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 गइ पनि रहेको थियो। बाणासुर नाम गरिएकी जो बाणासुरकी छोरी एउटा उषा नाम गरिएकी थिइन्। उषा भनेका अत्यन्तै कस्ता प्रकारका थिइन् त भन्दा चित्रलेखाका सखी। उषाले सपनीमा सुतिरहेको बेलामा आज मेरा प्रभु परमात्मा जो हुनुहुन्छ, एक रातको सपनामा कृष्णका नाति जो अनिरुद्धसँग आज ती उषाले ती सपनामा असाध्यै मन पराइन्, बातचित गर्न पुगिन्। सपनाका कुरा भए भनेदेखि अनिरुद्धसँग यसरी मन पराइसकेपछि उषाले रति क्रीडा गर्न लागिन्। अब यताको जो प्रसङ्ग छ, यही प्रसङ्गलाई अनिरुद्धलाई भेटाउनका निमित्त अत्यन्तै उत्सुक भइन् उषा, बाणासुरकी पुत्री उषा। अब यता आइसकेपछि उनलाई जो अनिरुद्धको भन्ने केही कुरा पनि पत्तो छैन, थाहा छैन। बडो छटपट चलो। यिनका सखी थिइन् चित्रलेखा। चित्रलेखा भनेका नामै काफी छ, चित्र लेख्ने, चित्र लेख्ने अनि दिने। आज आफ्ना साथीलाई यस्तो आपत पर्यो, परिसकेपछि बाणासुरकी छोरी जो उषा छिन्, यिनी उषाले आज विचार गरिन्, बाणासुरका मन्त्री कुभाण्डकी नाम गरिएकी जो छोरी चित्रलेखा जो छिन्, यिनलाई गएर भनिदियो भने, "हे चित्रलेखा, तिमी त बडा सर्वज्ञानी छौ" भनेदेखि अब मैले सपनामा यस्तो यस्तो खालको मान्छे देखेँ, त्यो मलाई असाध्यै मन पर्यो। मन परिसकेपछि अब त्यो मान्छेको मैले चिन्न सकेको छुइनँ, तर कहाँ कहाँ देखे देखे जस्तो लाग्दछ भनिसकेपछि आज चित्रलेखाले पनि के गरिन् त भन्दा मेरा प्रभु परमात्माका निमित्त फोटो चित्र बनाउँदै यो हो भन्दैछिन्, देखाउँदैछिन्, यो होइन, यो हो, यो पनि होइन, यो त होला, यो पनि होइन, यो हो, मिल्न मिल्न खोज्यो, यो त होला, यो अलि नाक मिलेन भन्न लागि, कुनैलाई मुख मिलेन। यसरी चित्रलेखाले पनि चित्र बनाउँदै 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 जब गइरहेकी छन् भनेदेखि अन्ततोगत्वा चित्रलेखाले जब चित्र बनाइन्, बनाइसकेपछि ओ यो चित्र हो त भनेर यसो देखाइदिन्, हो यो चाहिँ पक्का हो, यो चाहिँ पक्का हो, यही हो, यसले मेरो मन चोर्‍यो सपनामा आएर, यो को जब भनिसकेपछि आज मेरा प्रभु परमात्मालाई चित्रलेखाले जो प्रकारले अनिरुद्धलाई खोज्ने प्रसङ्गले जो प्रकारले आज यता आइन्, द्वारका नाम गरिएको क्षेत्रमा पुगिन्। भगवान श्री कृष्णका नाति अनिरुद्धलाई खोज्ने प्रसङ्गले द्वारकामा पुगिन्। सुतिरहेका अनिरुद्धलाई आज खाटैसँगै उचालेर, सुन्नु है, भगवत रसमा डुबियो भने कथा यति अमृत छन्। आज मेरा प्रभु परमात्माका नाति सुतिरहेको अवस्थामा, खाटमा सुतिरहेको अवस्थामा खाटै जुरुक्क उचालेर उषा भएको क्षेत्रमा उषा जहाँ शयन गर्दथिन् त्यही स्थानमा ल्याएर खाटै सहित राखिदिन पुगे मेरा प्रभु परमात्मा अनिरुद्धलाई। जो अनिरुद्धलाई थाहा छैन कि आज मलाई यहाँबाट द्वारका नाम गरिएको क्षेत्रबाट यहाँ ल्याइएको छ, उषाको जो कोठामा शयन गर्ने कक्षमा निदाउने जो निदाउनेको अवस्थामा हुनुहुन्थ्यो भनेदेखि आज उहाँ झल्यास्स बिउजिँदाखेरि त एउटा स्त्री आफ्नो साथमा, बलिक बार भक्त वत्सल भगवानको, यसरी एउटा स्त्री आफ्नो साथमा भएको देखिसकेपछि अनिरुद्ध पनि बडा छटपटाउन थाले। यिनी बाणासुरकी पुत्री उषा नाम गरिएकी। अब यी उषाले जब आफूले सपनामा देखेको अनिरुद्धलाई प्राप्त गरिसकेपछि बडा प्रसन्न भइन्। प्रसन्न भइन्। अब त्यो बाणासुरलाई थाहा थिएन कि मेरा छोरीको कक्षमा यो एउटा पुरुष आएर बसेको छ। बाणासुरलाई थाहा थिएन। दिन बित्दै गए, बित्दै गए, बितिसकेपछि अब एक दिनको समय बाणासुरको कानमा पुग्यो, छोरीको संसर्गमा एउटा पुरुष आएर चाहिँ बसेको पनि छ अरे। बाणासुरले पनि छोरी पुरुषसँग बसेको जो थाहा पाइसकेपछि आज यता आइसकेपछि यो सुनेर, ए त्यो कृष्ण जो प्रकारले मेरो शत्रु पक्ष यानि कि अनिरुद्धलाई मेरो छोरी जो प्रकारले आज छोरीसँग चाहिँ बसेको जो देखिसकेपछि बाणासुर अत्यन्तै क्रोधित भए, रिसाउन लागे। बाणासुर जब रिसाउन लाग्नुभयो, अत्यन्तै क्रुद्ध भइसकेपछि आफ्ना सेनाहरूलाई बोलाउनुभयो, ए सेनाहरू आओ आओ।
यो केटोले त बडा दुःख दियो मेरो छोरीलाई। अनिरुद्धलाई पनि यो प्रकारले तुरुन्तै आज बाणासुर नाम गरिएका जो व्यक्तित्व छन्, यिनै बाणासुर नाम गरिएका राजाले नागापासले चटकसँगले बाँधिदिनु भयो। निर्दोष अनिरुद्धलाई यसरी बाँधिदिइसकेपछि अब नागपासले आफ्नो पति स्वरूप मानेको सपनामा देखेको पुरुषलाई ल्याएर आज पिताजीले बाँधिदिनु भयो। जब बाँधिसकेपछि अब त्यही समयमा उषा धुरु धुरु रुन लागिन्। आनन्द कन्द भगवानको। जब उषा धुरु धुरु रुन लागिन्, यो समयमा चाहिँ अब लीला कस्तो भयो त, अन्य लीलाहरू पनि मलाई सुन्ने इच्छा छ, लौ न मेरा प्रभु परमात्मा भन्दै भन्दै शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै गराउँदै जानु पनि भएको छ। यस्तो प्रकारले अब 4 महिनासम्म अनिरुद्धलाई जो प्रकार देखिसकेपछि यता द्वारकामा भगवान जो हुनुहुन्छ मेरा प्रभु परमात्मा नारद मुनि भनेका एक ठाउँमा बसिरहनु हुन्न थियो। उहाँ भनेको डुलिरहने मुनि देवर्षि र एउटा गाई दुहुने समयभन्दा बढी उहाँ एक ठाउँमा बस्नुहुन्न पनि। उहाँलाई वरदान छ, श्राप छ दक्ष प्रजापतिको। भनेदेखि आज नारदबाट अनिरुद्ध शोणितपुरमा नागपासले बाँधिएको छन् भन्ने थाहा पाइसकेपछि कृष्ण र बलराम कृष्ण पक्षीहरूबाट शोणितपुर जानुभयो। कृष्णले पनि आफ्ना सेनाहरू खटाउनुभयो। खटाइसकेपछि अब त्यो शोणितपुरका राजा भनेका यिनै बाणासुर छन्। बाणासुरका छोरी आज उषा नाम गरिएकी आज मेरा प्रभु परमात्माका नाति अनिरुद्धलाई सपनामा बिचरा सुतिरहेको अवस्थामा लगेर उनको कोठामा लगेर राख्दाखेरि आज यस्तो नागको पासमा पर्नु पर्यो भनेदेखि बडो कष्ट, बडो बडो दुःख भयो। भइसकेपछि यता सेनाहरू कृष्ण पक्षका सेनाहरू त्यहाँ घेरिन पनि भए। कृष्णले पठाउनु भएका जो सेनाहरू छन् दुवै पक्षबीच घमासान युद्ध हुन जाँदो पनि भयो। दुवै पक्षबीच घमासान युद्ध हुन जाँदो पनि भयो। जब गइसकेपछि अब यता आइसकेपछि ब्रह्मादि देवताहरू त्यहाँ भगवानले गर्नुभएको लीला हेर्नका निमित्त जानुभएको थियो। अब युद्ध यस्तो प्रकारले युद्ध भयो, तातो ज्वरो र चिसो ज्वरोको युद्ध भयो। बाणासुरले के प्राप्त गरेको थियो त भन्दाखेरि तातो ज्वरो। सुन्दै जानु, हजार हात भएका जो बाणासुर पनि छन्, आज घमासान युद्ध भयो। यस्तो युद्ध भयो कि त्यस्तो युद्ध हामीले यहाँ कल्पना पनि गर्न सकिँदैन। जय बोलो भागवत भगवानको। यस्तै प्रकारले अब आपद परिसक्यो, भक्तलाई आपद पर्यो, वरदान पाएको छ शिवजीबाट। शिवजीको कानमा पुग्यो यदा कदा कैलाशवासी सर्वहृदय निवासी उमाका पति समक्ष आज यो खबर पुग्यो। जब पुगिसकेपछि शिवजीले पनि तुरुन्तै आफ्ना गण पठाउने काम चाहिँ गर्नु पनि भएर शिवजीले पनि ज्वरोलाई पठाइदिनु भयो। ज्वरो पठाउनु भयो। सेनाहरूबीच घमासान युद्ध भइरहेको थियो। बाणासुरलाई सहयोग गर्नका निमित्त आज ज्वरो आउनुभयो र शान्त पार्नका निमित्त भगवान श्रीकृष्णले पनि अनिरुद्ध जो छन् यिनै अनिरुद्धलाई यस्तो प्रकारले अब सहायता गर्नका निमित्त भगवानको पक्षबाट आयो शीत ज्वरो, चिसो ज्वरो भगवानले पठाइदिनु भयो। तातो ज्वरो शिवजीबाट आयो। आइसकेपछि त्यहाँ दुईटा ज्वरो, तातो ज्वरो र चिसो ज्वरो बिच भयङ्कर युद्ध हुन लाग्यो। युद्ध भइसकेपछि अन्ततोगत आज मेरा प्रभु परमात्मा जो भगवान बालकृष्णलाल श्रीकृष्ण हुनुहुन्छ, यिनै मेरा बालकृष्णले पठाउनु भएको जो शीत ज्वरो छ, यो ज्वरोले आज शिवगणका ज्वरो जो छन् यी ज्वरोलाई परास्त पार्दिने काम गरे। परास्त पारिसकेपछि आज मेरा प्रभु परमात्मा जो हुनुहुन्छ अन्ततोगत्वा शिवजीले जो पठाउनु भएको तातो ज्वरो छ, यो तातो ज्वरोलाई चिसो ज्वरोले निमित्यान्न पार्दिने पनि काम गर्यो। जब गरिसकेपछि आज पनि भागवतमा दिएको छ ज्वरोको मन्त्र। त्यो ज्वरोको मन्त्र ज्वरो आउँदाखेरि यदि पढियो भने ज्वरो चैत ज्वरोबाट नि मुक्त हुन सकिन्छ भनेर वर्णन गरिएको पनि छ। वैदिक मन्त्र छन् यहाँ आनन्दकन्द भगवानको। यसरी ज्वरो ज्वरो बिच घमासान युद्ध भयो। अन्ततोगत भगवान बालकृष्ण लालका ज्वरोले आज यतापट्टिका जो शोणितपुरका राजाका जो सेनाहरू छन् ती सेनाहरू सबै जो ज्वरोले भक्नु भएका पनि छन्, आज भगवान मेरा प्रभु परमात्माको कृपा दृष्टिका कारणले गर्दाखेरि सबै जागृत हुन पनि पुगेका छन्। अन्ततोगत्वा मेरा प्रभु परमात्मा जो भगवान शिवजी हुनुहुन्छ र यस्ता प्रभु परमात्मा भगवान शिवजीले समेत बालकृष्णलालको स्तुति गर्न लाग्नुहुन्छ, प्रशंसा गर्न लाग्नुहुन्छ। मेरा प्रभु परमात्मा भगवान कृष्णले बाणासुरका चारवटा हात मात्रै बाँकी राखेर अरू सबै हातलाई चाहिँ निमित्यान्न पारिदिने काम चाहिँ गर्नु पनि भएको छ। किन त भन्दा आज नातिलाई दुःख दिएको कारणले गर्दाखेरि बिना कारण त्यसैले आफ्ना नातिलाई धोका दिइसकेपछि आज जो नागपासबाट पनि नातिलाई मुक्त गराए। यता आएर उषा र अनिरुद्धलाई लिएर मेरा प्रभु परमात्मा द्वारकातर्फ अगाडि बढ्नुभयो। अब अन्य प्रसङ्गलाई पनि अगाडि बढाउँदै बढाउँदै पनि जानुभएको छ। राजा।